दिएका छौँ। आज हेरौँ बजार के भयो भनेर। आज बजार 64.69 अङ्कको वृद्धि भएर 2877.03 कोमा आएर बजार रोकिएको छ भने जसमा आज 2.30% को वृद्धि भएको छ। आज बजार बढ्दाखेरि 240वटाले कमाएका छन् भने 22वटाले गुमाएका छन्, जसमा दुईवटा अनचेन्ज रहेको छन्। आज बजार बढ्दाखेरि सबैभन्दा लो भनेको प्री ओपनिङ नै रहेको देखिन्छ भने 10 बजेर 50 मिनट, त्यसपछि higher high, higher low, higher high, higher low, higher high, higher low बनाउँदै बनाउँदै गएर बजार बन्द भएको छ। आज बजार बढ्दाखेरि 21 अर्ब 22 करोड 34 लाख 94,888.98को टर्न ओभर भएको छ भने जसमा 5 करोड 69 लाख 20,608वटा सेयरहरूको ट्रेड भएको छ, सेयरहरू ट्रेड भएका छन्, जसमा 1,91,251वटा ट्रान्जेक्सन भएका छन् भने 342वटा स्क्रिप्टहरू ट्रेड भएका छन्। आज बजार बढ्दाखेरि टप गेनरको रूपमा यिनीहरू रहेका छन् भने टप लुजरको रूपमा यिनीहरू रहेका छन्, जसमा आजको टर्न ओभर एनजिपिएल, एनएचपिसी, रिडी, एकेजेसिएल अप्पर रहेको छ भने टप भोल्युममा अप्पर यिनीहरू रहेका छन् र टप ट्रान्जेक्सनमा भने अप्पर सहित यिनीहरू रहेका छन्। आज बजार बढ्दाखेरि हेरौँ, अस्ति 26 गतेको 26 गतेभन्दा अगाडिको जुन अचानक वृद्धि भएको छ 25 गते हो, त्यसमा नै आएर बजार अड्केर बन्द भएको छ भने अब आज पनि यहाँ पनि आजको बजारले पनि थोरै ग्याप बनाएर वृद्धि भएर बन्द भएको थियो। लगभग थोरै मात्रै घटेको छ, नत्र भने पुरै फुल अस्तिको जस्तै क्यान्डल बनेर बन्द भएको छ। आजको बजार वृद्धिले गर्दाखेरि अब चाहिँ बढ्ला कि भन्ने खालको एउटा छुट्टै खालको जुन कामना थियो, आशा थियो, त्यो चाहिँ अब बढ्न खोजेको हो कि भन्ने खालको चाहिँ देखिन्छ। हेर्न सक्नुहुन्छ आज बजार पनि बढेर बन्द भएर फेरि चालु भएको थियो। आज बजार हेर्न सक्नुहुन्छ, यो ग्यापलाई फेरि फिल गर्न आउँछ कि भन्ने खालको पनि देखिन्छ। तर अब भोल्युम पनि बढेको गर्दाखेरि अब यस्तोमा सबै सकारात्मक हुँदाखेरि चाहिँ ठ्याक्कै भन्न सकिन्न, किनभने अब यसले यो ग्यापलाई फिल गर्न अलिक तल झर्ला कि भन्ने खालको पनि थियो। तर पनि अब सबै थोक राम्रो भएकोले गर्दाखेरि, राम्रो आशाले गर्दाखेरि बढ्ने नै भन्ने खालको देखिन्छ। हेरौँ अब के हुन्छ, ढिलो चाँडो त बढिहाल्ला, तर अलिक चाँडो बढ्छ कि भन्ने खालको लाग्छ। एक दिन बढ्दाखेरि फेरि हेर्दाखेरि जस्ता त्यस्तै राखिन्छ। हेरौँ एआई इन्डिकेटरले पनि के गर्छ आजको। ठ्याक्कै यहाँ आएर बन्द भएको छ आजको बजार। रनिङ बाई नै छ, अब आज झन् बाई हुने भइगयो। हेर्न सक्नुहुन्छ भने आजको एक्टिभ ट्रेडमा युएमएचएल रहेको छ। युएमएचएल भनेको अस्तिकै 17 तारिक भनेको अस्ति, अब आज 19 तारिक, अस्तिकै हिसाबले देखाएको छ। हामीले यो हालिसकेका थियौँ। एसएमबी, एनएमबी यिनीहरू नै रहेको छ भने आज सेल सिग्नलमा चाहिँ कहिलेको छ, यिनीहरू नै छ। हेर्न सक्नुहुन्छ आजको बजार हेर्दाखेरि, मोमेन्टम हेर्दाखेरि युएनएचपिएल यिनीहरू पनि सबै बायर्सको कन्ट्रोलमा छन्, सेलर्सको कन्ट्रोलमा भएका स्टकहरू यिनीहरू छन् भने 3 दिनको हिसाबले हेर्दाखेरि चाहिँ बायर्समा के देखाउँछ त भन्दा यिनीहरू देखाएको छ भने सेलर्सको रूपमा यिनीहरू देखेका छन्। अब अहिलेसम्मको माहौल अब सरकार बन्न पनि लाग्दैछ, अब प्रधानमन्त्रीहरूको कुरो पनि त्यसले गर्दाखेरि अब सबैमा बाई सिग्नलले दिन्छ। अब अधिकांश अब बढ्ने भन्ने खालको अब यस्तो खालको छ। अब यसमा प्रतिशतको हिसाबले पनि स्ट्रेन्थ भनेको अब 3 दिनकोमा यो 45 थियो भने आजकोमा 51% आइसक्यो, हेर्न सक्नुहुन्छ। त्यो भएर हामी डराइहाल्ने भन्दा पनि किता बचाउने र यसो चना खुवाउने र कमाउने खालकै हो भन्ने खालको देखिन्छ, किनभने तलबाट नै हायर लो हायर लो फेरि अब हायर हाई हायर हाई बनाएरै बढिरहेको बजार।
एकैचोटि भातै त बढ्दैन, अलिकति समय लगाएर बढ्ने हो। अब एकचोटि नबढिकन बजार झर्ला जस्तो खालको पनि देखिँदैन, किनभने अब सबै पोजिटिभ माहौल हुँदाखेरि एकचोटि 3000 पुगेर अनि त्यसपछि चाहिँ झर्ला कि भन्ने धेरैको अनुमान पनि देखिन्छ। कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुनेछ। धन्यवाद।
Subscribe to my channel.